Hello guys, welcome back to the new video है। अहिले चाहिँ म चाहिँ आइरहेको छु हस्पिटल जान लागेको आज चाहिँ। अनि म चाहिँ भर्खर घर आएँ अलि होइन, अहिले चाहिँ 7 कति 6 6:30 भइसक्यो टाइम चाहिँ। अनि त्यही हो गाइज, आजको भ्लग चाहिँ यहीँबाट सुरु गरौँ है। अनि मैले भ्याएन आज चाहिँ भ्लग बिहानबाट बनाउनु, सुनिताले नि भ्याइरहेको छैन नि, त्यही भएर चाहिँ मैले अहिले बनाउनु लागेको होइन। अनि म चाहिँ यहाँ यस्तो सिरानी भयो, यो भयो, ओढ्नी भयो, अनि यो पनि अर्को सिरानी छ। यो लिएर कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ हस्पिटल जाँदैछु गाइज है। अनि मम्मी चाहिँ बिरामी हुनुहुन्छ, के भयो भने थाहा छैन, अब घर जाने अनि त्यहाँ के के हुँदो रहेछ हेरौँ है। दिदी जानुभएको छ अहिले लिएर चाहिँ। उता चाहिँ हेर्न सक्नुहुन्छ पुरै पानी आउनु लागेको छ है उताबाट है। त्यही भएर चाहिँ म सिधै अब हस्पिटल जान्छु गाइज है। डाँडामा रोकेर बनाएको मैले चाहिँ होइन। त्यही हो गाइज, गाह्रो छ। अनि म चाहिँ बिहान ललितपुर पनि गएको थिएँ, अनि दिउँसो सुनितालाई भ्लग बनाऊ भनेको थिएँ। सुनिता नि फेरि यता हस्पिटल मम्मी आउनुभयो, भ्याएन होइन। अनि छोरो लिन जानु पऱ्यो, यताउता गर्दा भ्याएन। अनि मैले चाहिँ अहिले स्टार्ट गरिसकेँ। अब चाहिँ के के हुन्छ हेरौँ है। अहिले चाहिँ अब बेलुकाको 6-7 बज्न लागिसक्यो। अनि मम्मीलाई हस्पिटल राखेको छ अहिले, भर्ने लिएको छ अरे। अब हिजो चाहिँ हल्का टन्सिल भइरहेको थियो, अनि अब के के भएको छ अहिले गएपछि थाहा हुन्छ होइन। त्यही हो गाइज, अब सिधै म गएर हस्पिटल गएपछि अनि भेटौँला है त ल है। हो गाइज, हस्पिटल माथि गयो फेरि तल आइसकेँ। अब यता छ बाइक, ए मैले दिदी है। अब चाहिँ माथि मम्मीको त्यो इसिजी सिजी चाहिँ के के भइरहेको छ, त्यो ठिक छ, केही भएन। अब चाहिँ के इसिजी भइसक्यो, के भएन?
छैन, भिडियो एक्सरे मात्रै भयो।
अनि के भएन? भिडियो एक्सरेमा के?
रिपोर्ट आएन, फेरि भिडियो एक्सरे हेर्नु नि डक्टर आएन, केही पनि आएन, अहिले बेलुका आउँछ भने क्या।
रगतको त रिपोर्ट आयो होला नि त। ल ठिक छ, बेलुका आउँछ रिपोर्ट। ल ठिक छ, अब औषध चला, औषध चलाएपछि त केही कारण हुँदैन पो।
आउँछ भन्नु।
अब चाहिँ जाऊँ, यहाँ पानी पनि परिरह, घर जानला होइन। त्यहाँ नरिवल पानी खानु पर्यो, त्यो नरिवल पानी ल्याउनु पर्यो। अनि त्यसपछि के के हुन्छ हेरौँ है त। अँध्यारो देखिरह होला है पुरै। ल ठिक छ, अब यसलाई लिएर बाइकमा हिँड्नु मात्र पर्छ यसलाई चाहिँ है, हिँड्ने मात्र मान्छे हो यो चाहिँ है। ल गाइस, सिधै अब चाहिँ नरिवल पानी पसलतिर जाउँ है। गाइस, यहाँबाट हो किनेको, अहिले चाहिँ नरिवल पानी किनिसक्यौँ। अनि यो मोती चाहिँ चाउचाउ लिन गएको थिएँ, चाउचाउ खानु पर्ने, बिहानदेखि के खाएको छैन होला, के गरी खाएको छैन होइन। म चाहिँ थिइनँ नि त, त्यही भएर हो। अब चाहिँ नरिवल पानी लिइसक्यो, उनको हातमा छ होइन। अब सिधै जाम मम्मी पठाएर अनि म त्यहाँको सानो क्लिप देखाउँछु के हुन्छ है त। त्यही हो, अब चाहिँ आज त खै के हुन्छ हुन्छ, भ्लग बनाउनु टाइम पनि भ्याएको छैन, हस्पिटलमा पनि आइयो है। ठिक छ, हेर्दै जाऊँ के के हुन्छ होइन। हो हल्ला चाहिँ धेरै छ। यो चाहिँ मिलन चोक, मिलन चोक भन्छ यसलाई चाहिँ है। यो चाहिँ मूलपानी हो, मूलपानीको मिलन चोक यता वरको। त्यही हो, ल बस बस, यो चाहिँ आइसक्यो नरिवल पानी र चाउचाउ किनेर। ल है त गाइस, ल अब सिधै गएर हस्पिटल भेट्छौँ है। सो गाइस है, मम्मी चाहिँ हुनुहुन्छ, उठाउनु भएको, भिनाजु आउनु भएको छ, त्यसलाई त चिनिहाल्नु भयो होला। म चाहिँ यहाँ छु। अब एकछिन यहाँ बसौँ, गफसफ गर्छौँ हामी होइन। औषधि सौषधि दिइरहेको छ है।
अहिलेसम्म त ल भनाइहाल 5 लाख।
केही छैन ल।
मैले नि एक दिन लोन त हानौँ भनेर हानेर 5300 बुढी भएर मस्त।
त्यही हो है त। सो गाइज, काठमाडौँको भ्यू चाहिँ हेर्न सक्नुहुन्छ है। अहिले राति अब यस्तो पुरै लाइटिङ छ, यो चाहिँ बार भएर अहिले राम्रो देख्दैन। म चाहिँ हस्पिटलबाट फर्किसकेँ, अनि माइली दिदी बस्नु भयो आज चाहिँ। अब म चाहिँ खानासाना लिएर जान्छु। अनि अहिले चाहिँ म अब यहाँबाट टक्क जाँदैछु। म चाहिँ रङ साइडमा बसिरहेको छु होइन। अलिकति अब चाहिँ ल है, म लाइट साइट चलाइरहेको छु, फेरि अगाडि देखिँदैन, लाइट बालेर हिँडिरहेको छु म यसरी होइन। सो गाइज है, यहाँनिर मोबाइल राखेको छु मैले, फेरि झर्ला अलिकति रिस्क तरिकामा चलाइरहेको छु, त्यही भएर हो। अब चाहिँ घर जाऊँ, अनि के के हुन्छ हेरौँ है त। ल गाइज, सबैजनाले हेर्नु चाहिँ होला है। म यस्तो यस्तो अप्ठ्यारो समयमा पनि मैले भ्लग चाहिँ डेली हालिरहेको छु गाइज, तपाईँहरूले पनि बुझ्नुपर्छ त्यो कुराहरू होइन। त्यही हो, अब चाहिँ सिधै म मासु पसल जान्छु, पहिला मासु लानुपर्ने छ, अनि मासु लिएर जाऊँ, अनि के के हुन्छ अनि हेरौँ है त। ल गाइज। सो गाइज, म चाहिँ मासु लिएर आइसकेँ। सीता ढोका खोल्नुहोस् छोरो, सीता र छोरो है, मासु लिएर आइसक्यो। अब चाहिँ त्यो मासु हो कि मासु? ल हेर्नु छोरोको काम, हाम्रो छोरोको। ल हेर्नुहोस् त, ल के गर्नुभएको यो?
सक्नुहुन्छ सिरानीको खोल मात्र कति धेरै छ, 1 2 3 4 5 6 वटा सिरानी।
छोरोको काम गाइज है, अब बच्चा यस्तै हो, केही भन्न मिल्दैन। म चाहिँ हल्का भिजी पनि रहेको छु। अब चाहिँ एकछिनमा फेरि खाना लिएर जानुपर्ने हुन्छ हस्पिटल, अनि के के हुन्छ म देखाउँछु है त। ल सुनिता चाहिँ यहाँ बसिरहेको छिन्, खाना पकाउनु मिठो बनाएर ल मलाई नि। ल सो गाइज होइन, यहाँ चाहिँ छोरो म सुनिता छौँ।
ओके
अब म चाहिँ यहीँ खाना लिएर जान लागेको हस्पिटल होइन, त्यही हो। अब यहीँ खाना चाहिँ रेडी भइसक्यो। अब चाहिँ सिधै म अब एक्लै छु, यो लान चाहिँ अलिकति अप्ठ्यारो छ, बाइकको चाबी नै बोक्नु पर्यो होइन। अनि यहाँबाट जाम अब घरबाट कसरी लाने भन्ने चाहिँ थाहा छैन गाइज है। अब चाहिँ म निस्किन्छु, के के हुन्छ है त हेर्दै जाउँ। अब हस्पिटल गएर त बनाउँछु बनाउँदिनँ, चप्पल चट्ट लाएर अब चाहिँ जाने त। ल अब चाहिँ सिधै बाटोतिर हेरौँ अथवा हस्पिटलै गएर चाहिँ हेरौँ, यो लान अप्ठ्यारो छ है त। सो गाइज है, पानी चाहिँ मस्त पर्न थालिसक्यो। बाइक निकालेर बसेको, बुवा आउनुहुन्छ भनेर, बुवा नै आउनु भएन, दस हुन लागिसक्यो। खाना नि हस्पिटलमा ल्याइदिइहाल्यो, देखिहाल्नु भयो। अब चाहिँ घर जानु पर्ने हो होइन। यहाँ चाहिँ दिदी बस्ने भनेर थाहा पाइहाल्नु भयो होला, मैले दिदी बस्नुहुन्छ अरे आज। भोलि चाहिँ मेरो पालो होला, अनि म बस्छु। के के हुन्छ हेर्नु। अब चाहिँ घर जान्छु, अनि म चाहिँ खानासाना खान्छु ओर्छु, भ्लग एडिटिङ गर्छु, एडिट गर्छु, अनि अपलोड गर्छु, थम्बनेल गर्छु, सबै गरेर अनि सुत्छु म चाहिँ है। अब चाहिँ अहिले चाहिँ अब घर जाऊँ पहिला काम, बुवा नै आउनु भएन, बुवाको बाइक चाहिँ यता पर छ है, कुरेर बसेको, पानी पऱ्यो, भिजिसकेँ म त सबै। के गर्ने होला गाइज, के गर्ने होला ल है त। सो गाइज घर आएँ म। अब चाहिँ यहीँ भ्लग एडिट गर्न लागेको मैले चाहिँ होइन। अहिले चाहिँ कति बज्यो भन्दाखेरि खै घडी पनि खुल्दैन यार, के भयो? टाइम कति भयो भन्दाखेरि 10 बजेर 11 मिनट भयो। अब चाहिँ म खाना पनि खाएको छैन, खाना नै खान बाँकी छ। खाना चाहिँ अहिले एकछिनमा खाउँला। अहिले चाहिँ भ्लग आदि एडिट गर्छु, अनि त्यस पछाडि खाना खान्छु। छोरो चाहिँ यता घुमे घुमै हुनुहुन्छ यहाँ, म उ भएर होइन। अहिले जोड्नु पर्दैन सानो, अहिले चार्ज छ कि ल्यापटपमा है। अब चाहिँ त्यही हो गाइज, अब आजको लागि है। जसले पनि यहाँसम्म हेर्नुहुन्छ सबैले लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सनु होला। मलाई निद्राले चुपचुप बनाइसक्यो। यति भन्दै गाइज है, बाई।